आज यो चतरा धामको छेउमा रहेको कोशी आर्यघाटमा हामी यो दुःखद घडीमा हामी भेला भइरहेका छौँ। र आज हाम्रो भान्जी, हाम्रो चेली, हाम्रो छोरी कमला जनशाहीको अन्तिम दाह संस्कारमा उपस्थित हुनुहुने सम्पूर्ण छरछिमेकी, कुलकुटुम्ब, मामली, भाना भान्जी, विभिन्न सङ्घ संस्थाका प्रतिनिधिहरू र सम्पूर्ण मलामीजनहरू। मान्छे एक दिन जन्मिन्छ तर मृत्यु पनि सबैको हुन्छ, तर यो मृत्यु फरक फरक हुन्छ। तर आजको यो भान्जीको मृत्यु, यो दुःखद घडी अलिकति भावविहीन, अलिक पृथक किसिमको अल्प आयुमै यो घटना घट्न गएको छ। यो घडीमा हामीले सहनुभन्दा विकल्प छैन र यो आँसुलाई चाहिँ एउटा शक्तिमा परिणत गर्नुपर्ने एउटा अवस्था रहेको छ। र परिवारजनहरूको तर्फबाट, उहाँहरूको तर्फबाट उहाँहरूको जीवनीको केही अंशहरू यहाँ लिएको छु। बुबा शेरबहादुर बराइली र आमा सन्जुमाया बराइलीको कोखबाट मिति 2035 चैत्र 12 गतेका दिन मोरङ जिल्ला तत्कालीन याङसिला गाउँ पञ्चायत वडा नम्बर 8 हाल केराबारी गाउँपालिका वडा नम्बर 5 बुद्ध चोकमा जन्मनुभएकी श्री जनसेवा प्राथमिक विद्यालय आँपटारबाट प्रारम्भिक शिक्षा सुरु गरी सावित्री मावि सतीसालेबाट मावि तहको एसएलसी पुरा गर्नु भएकी अत्यन्तै तीक्ष्ण बुद्धि भएकी कमला विश्वकर्माको धनकुटा जिल्ला साबिक बोधे गाउँ पञ्चायत वडा नम्बर 1 हमेला हाल चौबिसे गाउँपालिका वडा नम्बर 5 हमेला निवासी चन्द्रबहादुर जनशाही र विष्णुमाया जनशाहीहरूका साइला छोरा सूर्य जनशाहीसँग मिति 2058 मङ्सिर 16 गतेका दिन वैवाहिक जीवनमा बाँधिनु भएकी सूर्य जनशाहीकी जीवन सङ्गिनी धर्मपत्नी छोरी रोशनी र छोरा ऋतिकहरूको आमा जनशाही परिवारकी एक कुशल तथा जिम्मेवार सदस्य, जनजाति आमा समूह महादेव चोक धरानकी सदस्य, महादेव चोक टोल विकास संस्थाकी सदस्य, शिवालय मन्दिर व्यवस्थापन समितिका सदस्य, असल गृहिणी, सयौँ इष्टमित्रहरूकी धनी, मिलनसार, अत्यन्तै सहयोगी फरासिली कमला जनशाहीको मिति 2083 2/5 गतेका दिन वीर अस्पताल काठमाडौँमा 48 वर्षको अल्प उमेरमै असामयिक र अकल्पनीय रूपमा निधन भएको हुँदा चतरा धामको छेउको यो आर्यघाटमा हिन्दू धर्म संस्कार अनुरूप अन्तिम दाह संस्कार हुन गइरहेको यो दुःखद घडीमा उहाँले आफ्नो माइती, परिवार, समाज र राष्ट्रप्रति उहाँले पुर्याउनु भएको योगदानको उच्च मूल्याङ्कन गर्दै स्वर्गीय कमला जनशाहीको आत्माले चिर शान्ति पाओस् भनी भगवानसँग प्रार्थना गर्दछौँ। साथै यो दुःखद घडीमा सम्पूर्ण शोकाकुल परिवारजनहरूप्रति धैर्य धारण गर्ने शक्ति मिलोस् भन्ने कामना गर्दछौँ। धन्यवाद।